केही समय अगाडि, केही वर्ष अगाडि नेपाली राष्ट्रिय क्रिकेट टिम बिना तलब भत्ता खेल्थ्यो। नेपाली राष्ट्रिय क्रिकेट टिमको तलब सुरुवात भएको करिब 2015-16 देखि पारस खड्का कप्तान हुँदाखेरिदेखि लगभग 5000 तलब नेपाली राष्ट्रिय क्रिकेट टिमले मासिक रूपमा बुझ्न थाल्यो र यो बुझ्न थालेको धेरै वर्ष पनि भएको छैन, लगभग 6-7 वर्ष, 8 वर्ष भएको छ। र यो अन्तरालमा नेपाली क्रिकेट अहिले कहाँ पुगेको छ? योभन्दा अगाडि पारस खड्का केही समयमा, केही वर्ष अगाडि, 8-10 वर्ष अगाडि नेपालले जब अन्तर्राष्ट्रिय क्रिकेट खेल्थ्यो, विदेशमा गएर क्रिकेट खेल्थ्यो, त्यो समयमा नेपालले विदेशमा गएर क्रिकेट खेले बापत $25 दैनिक रूपमा बुझ्थ्यो र त्यो चाहिँ नेपाली क्रिकेटको बेसिक खर्च, साबुन, सरफ, लुगा धुने साबुन, मन्जनहरू किन्नको लागि नेपाली खेलाडीहरूले क्यानबाट पाउने गर्थे। र यो अवस्थाबाट $25बाट सुरु भएको नेपाली क्रिकेट आज यति बेला नेपाली क्रिकेट खेलाडीले लगभग मासिक वार्षिक रूपमा 60 लाख रुपियाँ भन्दा बढी कमाउने भएका छन्। र यो तपाई या मैले भनेको कुरा होइन, यो क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भनेको कुरा हो र यो सम्पूर्ण रूपमा यो एकदमै सत्य कुरा पनि रहेको छ। यति बेला नेपालको राष्ट्रिय टिमका खेलाडीले जो उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्, उनीहरूले 60 लाखदेखि 1 करोड भन्दा माथिसम्म वार्षिक रूपमा कमाउने गर्दछन्। र यो डिटेल्स रूपमा यसलाई कसरी जानकारी गर्न सकिन्छ, यसलाई कसरी लिन सकिन्छ भने हिसाब गर्दाखेरि अहिले यही वर्ष नेपाल प्रिमियर लिग सुरु भएको छ। नेपाल प्रिमियर लिगमा नेपालका मार्की खेलाडीहरूले 20 लाख रुपियाँ यो एक सिजनको लिएका छन् र टिमसँग आबद्ध भएका छन्। यसको अनुरूप अर्को सिजन नेपालका मार्की खेलाडीहरू तथा घरेलु खेलाडीहरूले पनि यस सिजनमा पनि 15 लाख, 10 लाख र मिनिमम 2 लाखबाट उनीहरूले पारिश्रमिक पाएर टिमसँग आबद्ध भएका छन्। यो संख्या, यो रकम अर्को वर्ष पूर्ण रूपमा फेरि वृद्धि हुने देखिएको छ। र यो रकम जुन अहिले खेलाडीहरूले पाएका छन् 2 लाखदेखि 20 लाखसम्म, यो भनेको सबैभन्दा बढी अहिलेसम्मकै नेपाली क्रिकेट इतिहास तथा खेलकुद इतिहासमा सबैभन्दा बढी रकम पाएर यसरी नेपाल प्रिमियर लिगको एउटा उत्साहजनक रूपमा होस्ट भएको छ। यसै गरी यो त भयो नेपाल प्रिमियर लिगको चर्चा भयो जुन यस पटकबाट सुरु भएको छ। यो बाहेक अन्य कुरा गर्दाखेरि नेपालका खेलाडीहरूले जो राष्ट्रिय टिमका खेलाडीहरू छन् ABCD क्याटेगोरीमा बाँडिएका छन् र ए ग्रेडका खेलाडीहरूले मासिक 1 लाख रुपियाँ तलब, यसै गरी बी ग्रेडका खेलाडीहरूले, सी ग्रेडका खेलाडीहरूले, डी ग्रेडका खेलाडीहरूले तलब पाइरहेका छन्। र जो राष्ट्रिय टिमबाट खेलिरहेका छन् खेलाडीहरू, उनीहरूको मासिक तलब, वार्षिक तलब मात्र करिब 12 लाख रुपियाँ हुन आउँछ र जुन 20 लाख रुपियाँ यता नेपाल प्रिमियर लिगको जोड्दाखेरि 32 लाख रुपियाँ हुन्छ। नेपाली खेलाडीहरू विभिन्न ब्रान्डसँग जोडिएका छन्, यति बेला विभिन्न इन्डोर्समेन्टहरू गरिरहेका छन्। टप लेभलका नेपालका खेलाडीहरूले कम्तीमा पनि 3 देखि 4वटा ब्रान्डहरूसँग जोडिरहेका छन्, यति बेला जोडिसकेका छन् यति बेला। र यति बेला विभिन्न ब्रान्डहरू पनि क्रिकेटमा लगानी, खेलाडीहरूमा लगानी गरिरहेको छ। यसले गर्दा खेलाडीहरूले करिब राम्रो खेलाडीहरूले दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, रोहित पौडेल जस्ता खेलाडीहरूले लगभग लगभग 60 लाखभन्दा माथिको आय वार्षिक रूपमा गरिरहेका छन्। यो बाहेकका कुरा गर्दाखेरि अझ हाम्रा खेलाडीहरूले जुन विदेशी लिगहरू हुन्छ, नेपाल प्रिमियर लिगले विभिन्न ढोकाहरू खेलाडीहरूका लागि खोलिदिएको छ र विदेशी लिगहरूमा यदि छनौट भएमा 20 लाख, 25 लाख, 30 लाखका क्याटेगोरीमा नेपाली खेलाडीहरू बिक्री भइरहेका छन्। यसले गर्दा नेपाली खेलाडीहरूको आय पनि एकदमै वृद्धि भइरहेको छ। र जुन एउटा $25बाट बिना तलबबाट सुरु भएको नेपाली क्रिकेट लगभग 10 वर्षको अन्तरालमा यो लेभलमा पुगेको छ कि 60 लाखभन्दा लगभग 1 करोड जति बिचमा नेपाली खेलाडीहरूले, टप लेभलका खेलाडीहरूले यति बेला क्रिकेट खेलेर आफ्नो जीविकोपार्जन गरिरहेका छन् र एउटा राम्रो क्वालिटीको लाइफ बिताउन खोजिरहेका छन् र सक्षम पनि भइरहेका छन्। यो नेपाली क्रिकेटको लागि एकदमै ठुलो उपलब्धि रहेको छ र यस नेपालको उपलब्धिमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यान तथा पारस खड्काले खेलेको भूमिका एकदमै उत्कृष्ट रहेको छ। तपाईहरुलाई कस्तो लागेको छ र तपाईहरुलाई मनपर्ने खेलाडीहरू को हो र क्यानले गरेको कामहरू कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।